इत्यपि स भगवान् तथागतो अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविनुत पुरुषधर्मसारथि शास्ता देव मनुष्यान बुद्धो भगवानिति। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो। हाम्रो देश नेपालमा बुद्ध धर्म धेरै वर्ष अगाडिदेखि नै थियो। किन भन्दाखेरि हामीहरूले इतिहास क्रममा हेर्दै जाने हो भने बन्धुदत्त आचार्य जुन उहाँ पाटनमा जुन रक्त लोकेश्वर ल्याउनु भएको थियो र उहाँको समय अवधि हामीले विचार गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने हो भने उहाँ छैठौँ शताब्दीतिरका गुरु हुनुहुन्छ। उहाँ गृहस्थी हुन्, उहाँ उपासक हुन्, तर धेरै माथिल्लो तहसम्म पुगिसकेका, दर्शन मार्ग प्रथम भूमि लाभ गरेका बोधिसत्व हुन्। अहिलेको 1600 वर्ष अगाडिदेखि नै उहाँ थियो र विशेष गरी उहाँले अभ्यास गरेका वज्रयान पद्धति नै हुन्। र हालसालमा जुन घिउ तन्त्र गुह्य समाज तथागत गुह्य छैठौँ शताब्दीमा उपलब्ध भएको लेखिएको पायो। यो गुह्य समाज घिउ छ्वे यो झन्डै झन्डै अहिलेभन्दा 1400 वर्ष मात्रै पुग्यो र 1400 वर्षभन्दा अगाडि 1600 वर्ष अगाडिदेखि नै बुद्ध धर्म यहाँ विद्यमान र प्रतिष्ठित भइसकेको हामीलाई थाहा छ। जुन रक्त लोकेश्वरको जात्रा, रक्त लोकेश्वर ल्याउनु भएको कथा इत्यादिबाट हामीले प्रष्ट थाहा पाउन सक्छौँ। र उहाँले चन्द्रमा रोशनको पनि अभ्यास गर्नुहुन्थ्यो र चन्द्रमा रोशन पनि उहाँले ल्याउनु भएको हो, जुन एउटा वज्रयानको इदम इष्टम देवता हुनुहुन्छ। लोकेश्वर उहाँ क्रिया तन्त्र अन्तर्गत जुन लोकेश्वर पनि तन्त्र नै हो, लोकेश्वर पनि उहाँ पनि क्रिया तन्त्र वज्रयानका नै देवी देवता हुन्, जसलाई बोधिसत्व भनिन्छ। भने जुन नेपालमा धेरै वर्ष अगाडिदेखि नै वज्रयान पद्धति अपनाइराखेका वज्राचार्यहरू, दोर्जे लोपनहरू थिए र शाक्य जातहरू पनि थुप्रै थिए भन्ने अन्य थुप्रै व्यक्तिहरूले बुद्ध धर्म अपनाइराखेका थिए र कैयौँ सिद्ध गुरुहरू बनिसकेका थिए त्यसबेला। र वर्तमानमा जुन अहिले जात छुट्टियो, वज्राचार्य, शाक्य, अन्य जातहरू जुन यो ज्येष्ठ मल्लले अहिलेभन्दा 700-800 वर्षदेखि मात्रै चलाएको थियो, योभन्दा अगाडि जातपात वास्तवमा थिएन। तर वज्र र घण्टाको आचार्यलाई वज्राचार्य भन्ने चलन थियो। स्वयं शाक्यमुनि बुद्धले नै कैयौँ तन्त्रहरू जस्तै चक्रसम्वर तन्त्र, हेवज्र तन्त्र, वज्रभैरव तन्त्र, हेमारी तन्त्र, वज्रयोगिनी तन्त्र, मातृतन्त्र, पितृतन्त्र इत्यादिमा जुन वज्र र घण्टाको आचार्य वज्र घण्टा निपुण भइसकेको, वज्र घण्टामा पारङ्गत भइसकेको गुरुहरूलाई वज्राचार्य भन्ने चलन थियो र वज्राचार्य दोर्जे लोपन भनेर भगवान् बुद्धले नै जुन तन्त्रमा बताइराखेको छ। जुन यो शाक्य भनेर अहिले वर्तमानमा कैयौँ व्यक्तिहरूले हामी शाक्य वंश, शाक्य कुलका हुँ, शाक्यमुनि बुद्धका सन्तानहरू हुन् भन्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ। र साँच्चै नै यो हुन सक्छ कि सक्दैन हामी केलाउँछौँ। भगवान् शाक्यमुनि बुद्धको पालामा जाउँ। भगवान् शाक्यमुनि बुद्ध शाक्य वंश हो, हामीलाई सबैलाई थाहा छँदैछ। उहाँ क्षत्रिय हो। जुन यसको विषय राम्रोसँग हेर्ने हो भने दीर्घ निकायको अम्बट सुत्तमा हेर्न सक्छौँ। र यो कसरी शाक्यहरू चाहिँ आयो भन्ने चाहिँ यस दीर्घ निकायमा पनि दिएको छ, हामीले हेर्न सक्छौँ। भगवान् शाक्यमुनि बुद्ध कैयौँ भिक्षुहरू घेलुङहरूको साथ भगवान् भनेको तिब्बतियन भाषामा चोमदेन दे उहाँको साथै कैयौँ घेलुङहरू भिक्षुहरू थुप्रैजना जानुहुन्थ्यो र यही क्रममा उहाँ कोसल राज्यमा हिँडिराख्नु भएको थियो र त्यसबेला कैयौँ अरहतहरू पनि सँगसँगै थिए भने र बोधिसत्व प्राप्त गरेका व्यक्तिहरू यी उहाँहरूलाई त्यति व्यक्तिहरूले देखिँदैन भनिन्छ। र विशेष गरी श्रावक सङ्घहरू थिए। भगवान बुद्ध कोसल राज्यमा कोसल नगरमा चाहेका गरिराखेको बेलामा त्यसबेला भगवान बुद्ध हिँडेर एउटा ठाउँमा वनखण्डमा बस्नुभयो। वनखण्डमा बस्दाखेरि त्यसबेला पुष्कर साथी जुन एकजना तीर्थिक गुरु हुनुहुन्थ्यो, उहाँले पनि थाहा पायो सिद्धार्थ गौतम शाक्य वंश शाक्य कुलका सम्यक सम्बुद्ध वनखण्डमा विराजमान हुनुभएको छ। र जुन पुष्कर साथी उहाँहरूको वेदमा 32 लक्षणको बारे र 80 अनुव्यञ्जनको बारेमा लेखिरहेको थियो र उहाँले थाहा थियो कि उहाँले सुनेका थिए कि शाक्य वंश सिद्धार्थ गौतम उहाँ चाहिँ 32 लक्षणले पूर्ण भएका सम्यक सम्बुद्ध हुनुहुन्छ भनेर उहाँले सुनेको थियो, तर आफैले प्रत्यक्ष भेटेको थिएन, देखेको थिएन र आफ्नो एकदमै निकटतम शिष्य जसको नाम हो अम्बट, उहाँलाई चाहिँ पठाउने निर्णय गर्नुभयो। त्यसबेला जुन पुष्कर साथीले आफ्नो निकटतम शिष्य अम्बटलाई भगवान बुद्धमा 32 लक्षण युक्त भएका हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ भनिन्छ, यो सत्य हो कि होइन जाँचेर आउनु, कुराकानी गर्नु, छलफल गर्नु भनेर पठाउनु भयो। त्यसबेला अम्बष्ट उहाँ जानुभयो। जङ्गल भएको हुनाले भित्र हिँडेर जानुपर्ने थियो र जहाँसम्म अगाडि जान सकिन्थ्यो बेरगाडामा जानुभयो र भित्र जङ्गलमा पसिसकेपछि भगवान सिद्धार्थ गौतम शाक्यमुनि बुद्धलाई देख्नुभयो, साङ्गेलाई देख्नुभयो। देखेर कुशल मङ्गल गर्दै उहाँ बस्नुभयो हो। र त्योभन्दा अगाडि सिद्धार्थ गौतम कोठाभित्र थियो, आफ्नो बिहारभित्र बसिराख्नु भएको थियो। जुन उहाँ अम्बट र उहाँका माधव अम्बट मानव भनिन्छ, उहाँको साथ गएका अरू पनि जुन पुष्कर साथीका शिष्यहरू थिए बाहिर बसेर एकछिन कुर्नुभयो र भगवान शाक्यमुनि बुद्ध साङ्गेलाई उहाँले भेट्नुभयो र उहाँले कुराकानी गर्नुभयो। र जोपी साङ्गे सम्यक सम्बुद्धलाई भेट्दै रहँदाखेरि कुराकानी गर्दै जाँदाखेरि उहाँहरूको धेरै छलफल भयो। छलफलको क्रममा अम्बट उहाँले शाक्य वंशहरू त्यति ठुलो भएनन्, शाक्य वंशहरू वास्तवमा उच्च तहका राजाहरू र धन सम्पत्ति इत्यादि बल बुद्धिहरू प्राप्त भएका होइनन् भनेर अम्बटले भन्न थाल्यो। र सम्यक सम्बुद्ध उहाँले त्यस्तो होइन, इतिहासमा हेर्ने हो भने, अगाडि हेर्ने हो भने हामीहरू राजा कुलका नै हौँ र बरु तिमीहरू अम्बट तिमी चाहिँ साँच्चैकै जुन राजघरानाका होइनन् भनेर भन्न थाल्यो। र जुन उहाँ हुनुहुन्छ अम्बट, उहाँमा मारिकपा भनेको अज्ञान भएको हुनाले रे मोह भएको हुनाले, उहाँमा तावा दृष्टि नभएको हुनाले अलिकति क्रोध रिसहरू उत्पन्न भयो र भगवान बुद्धलाई होइन हामी ठुलो जातै हौँ र तिमीहरू चाहिँ बरु ठुलो जात होइनन् भनेर भगवान बुद्धलाई भन्नुभयो। र भगवान बुद्धले यो कुरा रोक्नको लागि भगवान बुद्धले मिठो वचन, भगवान बुद्धको अत्यन्त महामैत्री, जसलाई मैत्री झ्याम्पा थियो, उहाँले मैत्रीले नै झ्याम्पाले नै उहाँले चाहिँ रोक्न कोसिस गर्नुभयो र अम्बट उहाँले चाहिँ आफूमा रिस र क्रोधहरू भएको हुनाले, अज्ञानले गर्दाखेरि मारिक्पा मोहहरू अज्ञान भएको हुनाले पत्याउनु भएन। भगवान् बुद्धले तीनचोटि सम्झाउनु भयो र भन्नुभयो कि त्यसो भए तिमीहरूको कुलको बारेमा मैले जे सुनिरहेको छु, जे थाहा छ, जे सत्य छ त्यो बोल्छु, तिमीले मान्नुपर्छ। तिमीले त्यसमा चुप लागेर बस्ने र फर्केर जाने र होइन भनेर भन्ने इत्यादि गर्न पाउँदैन भनिसकेपछि उहाँले को अम्बट उहाँको मनमा अलि अप्ठ्यारोपन आयो र भगवान् बुद्धले भन्नुभयो कि परापूर्वका वृद्ध पाकाहरूले तिमीहरूको जात भनेको कृष्ण येन जातहरू हुन्, जुन एउटा दासीका पुत्रका हुन् भनेर भन्न थाल्यो। भन्दाखेरि हामीहरूकै राजाका, हाम्रो पुस्ताका राजाका दासी र तिमीहरू नै सन्तान हुन् भनेर भन्दाखेरि पत्याउनु भएन। त्यस बेला वज्रपानी, वज्रपानी छाना दोर्जे आकाशमा देखा पर्यो। वज्रपानी भनेको यक्षहरूकै राजा, बल अत्यन्त सामर्थ्य भएको, यो बुद्ध धर्मको वज्रयानमा अत्यन्त स्पष्टसँग आउँछ, जसलाई त्रिकुलनाथ भनेर पनि आउँछ। त्रिकुलनाथ भनेको माथिल्लो, त्रिकुल भनेको तिनवटा, जुन छाना दोर्जे, वज्रपानी, जामयाङ, मञ्जुश्री, त्यसपछि चेनरेजिग, अवलोकितेश्वर उहाँहरूको पनि कुरा आउँछ। यसमा कम्प्यासनको हिसाबले चेनरेजिगको अभ्यासहरू गरिन्छ भने विजडम, ज्ञान, नलेज, इन्साइट र प्रज्ञा बुद्धिको लागि जामयाङ मञ्जुश्रीहरूको अभ्यास गरिन्छ। र बल, धन, यक्ष, नाग, गन्धर्व उहाँहरूलाई धपाउन, तह लगाउन छाना दोर्जे, वज्रपानीको पनि अभ्यास गर्ने चलन छ। र यसको लागि विभिन्न विधि, परम्पराहरू, आगम, लुङ र उपदेशहरू विधि अलग्गै वज्रयानमा पाइन्छ। हामी पछि जाउँला। र जुन उहाँ हुनुहुन्थ्यो वज्रपानी आकाशमा देखा पर्यो। जुन छाना दोर्जे देख्दाखेरि अम्बट भयभीत भयो। किन भन्दाखेरि उहाँ चुप लागेर बसेको थियो, भगवान् बुद्धको उत्तर दिनुभएको थिएन। भगवान् बुद्धको क्वेसनमा, प्रश्नमा सत्य बोलिराख्नु भएको थिएन। होइन, छैन, चुप लाएर इत्यादि बसिराख्दाखेरि वज्रपानी देखा परेपछि उहाँको मन हल्लियो र भगवान् बुद्धले ए चोमदेन देले भन्नुभएको सत्य हो भनेर भन्न थाल्यो र आफ्नो जुन भगवान् बुद्धका वंशहरूको पनि कुरा गर्न थाल्यो। भगवान् बुद्धले भन्नुभयो, धेरै वर्ष अगाडि ओकाक राजा, जुन यो दीर्घ निकायमा हेर्न सकिन्छ, अम्बट सुत्तमा हेर्न सकिन्छ, जुन ओकाक राजा थिए, शाक्य वंशका पहिला पितामह पनि भनिन्छ उहाँलाई। उहाँको समयमा उहाँका थुप्रै छोराहरू थिए र थुप्रै छोराहरूमा र त्यो समयमा अरू रानीहरू पनि थिए उहाँका। र ठुलो छोराहरू तीनजनालाई देश निकाला गर्नुभएको थियो। किन भन्दाखेरि आफूलाई मनपर्ने प्रिय रानीलाई उहाँले चाहिँ उहाँको छोरालाई चाहिँ राजगद्दीमा राख्ने इच्छा भएको हुनाले ठुला राजकुमारहरू सबैलाई पठाइदिनु भयो र उहाँ राजकुमारहरू गएर वनखण्डमा आफ्नै बहिनीकै दरबार घरमा बस्नुभयो। र यसै दिन बित्दै जाँदाखेरि पितामह ओकाक राजाले आफ्नो छोराकोहरूको बारेमा बोल्नुभयो। बोल्दाखेरि मुखबाट मन्त्रीहरूसँग सोद्धाखेरि शाक्य सा क आदि य या शाक्य भन्ने चाहिँ निस्किनु भयो र मुखबाट निस्कियो। निस्किसकेपछि यही नाम पछि भएर शाक्य भएर बनेको हो। बन्यो र शाक्य वंश भन्ने नै पछि आयो। यसरी हाम्रो पुस्ताहरू आएको हो भने तिम्रो जुन कृष्णायन थियो, एकजना त्यही ओक्काक राजाका दासीले चाहिँ पेट बोकेर बच्चा जन्मियो। बच्चा जन्मिँदाखेरि त्यस बेला त्यो बच्चाले जुन कृष्ण भनेको कालो वर्णको र जन्मिन साथै बच्चाले भन्न थाल्यो कि मलाई नुहाइदेऊ, मलाई शुद्ध गरिदेऊ, मलाई सफा गरिदेऊ हो, र म दूषित छु, मेरो मोह छ, ममा अज्ञान छ, मलाई नुहाइ धुवाइ गरेर सफा शुद्धि गरिदेऊ भनेर जन्मिन साथै त्यो कृष्णायनले बोलेको थियो त्यसबेला। र त्यसबेला राजाहरू र अरू राजका परिवारहरूले उसलाई चाहिँ नुहाइदिए गएर सफा गरिदिएको थियो। र सफा गरिसकेपछि ऊ शुद्धि भयो। र जुन उन कृष्णायन थियो उसको नाम र ऊ कृष्णायन आफू ठुलो भइसकेपछि ऊ गएर वनमै बसेर जङ्गलमै गएर ऋषि भएर तपस्या गरेर रहन थाल्यो। तपस्या गरेर बसिराख्दाखेरि उसमा धेरै क्षमताहरू विकास भयो। त्यसबेला पक्कै पनि समथ सिनेको अभ्यास गर्नुभएको थियो। त्यसबेला बुद्ध धर्म नभएको हुनाले लाक्ठुङ विपसना भन्ने हुने सम्भावना छैन र समथको अभ्यास गर्दै जानुभयो। समथको अभ्यास गर्दै गएर मन शुद्ध पार्दै गएर क्लेशहरू, बाह्य क्लेशहरू कम गर्दै गएर धेरै क्षमता आइसकेपछि राजदरबारमा गएर र पितामह ओक्काको राजालाई तिम्रो छोरी मलाई देऊ, सानो छोरी तिम्रो मलाई देऊ भनेर भन्न थाल्यो। त्यसबेला एकजना दासीको पुत्रले आफ्नो छोरी यी राजकुमारी माग्न आएको देखेर यो यसको यस्तो हिम्मत भन्ने बाण तन्कायो। बाण तन्काएर उसलाई चाहिँ मार्ने, हत्या गर्ने राजाले निर्णय गर्यो। त्यसबेला जुन उहाँ ऋषि थियो कृष्णायन, उहाँमा धेरै क्षमता भएको हुनाले बाण हिर्काउन सकेन, स्तम्भ भएर रह्यो। र यो के भएको हो भनेर बुझ्दाखेरि मन्त्रीहरूले ऋषिलाई चाहिँ भन्न थाल्यो कि तिमीलाई मार्न खोजेको हुनाले स्तम्भ भयो, अब के गर्ने भनेर सोद्धाखेरि त्यो बाण जमिनमा पठाइदियो भने तिम्रो राज्य नाश भएर जान्छ, शाक्यवंश पुरै नाश भएर जान्छ। आकाशमा पठायो भने 7 वर्षसम्म जलवृष्टि हुँदैन, पानी पर्दैन। र त्यसैले गर्दाखेरि यो बाण तिम्रो छोरा राजकुमारकोमा हानिदियो, केही पनि हुँदैन, बिलेर जान्छ भनिसकेपछि राजाले आफ्नै छोराको छातीमा बाण ताकियो, बिलेर गयो। र उहाँ जुन कृष्णायन उहाँ ऋषि थियो, उहाँमा धेरै क्षमता भएको हुनाले यो यस्तो घटना घटिसकेपछि आफ्नै छोरी राजकुमारी उसलाई चाहिँ दियो, विवाह गरिदियो। त्यसरी आएको हो जुन अम्बटहरूको जात। र जुन शाक्यमुनि बुद्ध हुनुहुन्थ्यो उहाँ सम्यक सम्बुद्ध भएको हुनाले पुष्कर साथीले सम्यक सम्बुद्धको बारेमा धेरै वेदहरूमा पनि पढेको हुनाले अम्बट यो घटना सबै घटिसकेपछि आफ्नै गुरु कहाँ गएर कुराहरू सबै वृत्तान्त बतायो। भगवान् बुद्धसँग क्रोध गरेको, अज्ञानले गर्दाखेरि, मोहले गर्दाखेरि, मायिकपाले गर्दाखेरि गएको हुनाले आफ्नो कुरा बताउँदाखेरि पुष्कर साथीले धेरै उसलाई पिट्यो, लट्ठीले हान्यो र आफ्नै आश्रमबाट निकाला गर्न थाल्यो। निकाला गर्न थाल्यो। पुष्कर साथी भगवान् शाक्यमुनि बुद्धलाई जोपी साङ्गेलाई क्षमा माग्न म अहिले नै जान्छु भनेर सबै कसियो। र रात परिसकेको हुनाले थुप्रैजना व्यक्तिहरूले मानव जुन उहाँका शिष्यहरूले रोक्न थाल्यो। रोकिसकेपछि भोलि बिहानै सबै जान्छु भनेर उहाँ कसिनुभयो। उहाँले वेदमा के पढ्नुभएको थियो त त्यस बेला भन्दाखेरि 32 लक्षण भएका व्यक्तिहरू कि सम्यक सम्बुद्ध हुन्छ कि चक्रवर्ती राजा हुन्छ। सम्यक सम्बुद्धमा र चक्रवर्ती राजामा दुई चारवटा समान हुन्छ, जस्तै सप्तरत्न हुन्छ। त्यस्तै गरी सम्यक सम्बुद्ध अथवा चक्रवर्ती राजाले चाह्यो भने हजारौँजना छोराहरू पनि जन्मिन्छ। सप्तरत्न भनेको मणिरत्न, स्त्रीरत्न, मन्त्रीरत्न, अश्वरत्न, गजरत्न र यस्ता जुन रत्नहरू छन् त्यो रत्नले विभूषित हुन्छ। र चक्रवर्ती राजा भयो भने के लेखेको छ त भन्दाखेरि थुप्रै राज्यहरूले शस्त्र अस्त्र लडाइँ बिना नै राज्यहरू सुम्पिन आउँछ, राज्यहरू दिन आउँछ, राज्यहरू चढाउन आउँछ र हाम्रो राजकाजहरू चलाऊ हो भनेर राज्य नै त्यसै लडाइँ बिना नै सबै चढाउन आउँछ र धार्मिक राज्य चलाउँछ। त्यसले गर्दाखेरि हामीले भन्न सक्छौँ कि यी भगवान बुद्ध चक्रवर्ती राजा होइनन्। 32 लक्षण भएका व्यक्तिहरू चक्रवर्ती राजा पनि हुन्छ। त्यसैले गर्दाखेरि यी उहाँले घर र दरबार सबै त्याग गरेर बोधि वृक्षमा बसेर बोधि प्राप्त गरेर सम्यक सम्बुद्ध भएको हामीहरूलाई थाहा छँदैछ। र उहाँको शरीर पुरै धार्मिक करण भएको 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएर सम्यक सम्बुद्ध भएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि उहाँ पुष्कर साथी भगवान बुद्धलाई भेट्न तयार हुनुभएको थियो। भोलि बिहानै उहाँ चाहिँ भगवान बुद्ध बसिराख्नु भएकोमा वनखण्डमा जङ्गलमा भित्र गएर उहाँले कुशल मङ्गल कुराहरू सबै सोधियो। जङ्गलभित्र हिँडेर जानुपर्ने थियो। हिँडेर जानुभयो भने जङ्गल बाहिर जुन उहाँले बगीमा त्यसरी चढेर गएको थियो। र पुष्कर साथीले सोध्नुभयो भगवान बुद्धसँग, साङ्गेसँग बिन्ती गरेर साङ्गेला क्याप्सु हो भनेर बिन्ती गरेर सोध्नुभयो। यो अम्बक्ट उहाँ आउनुभएको थियो हिजो, यो के सत्य हो? भगवान्ले सत्य हो। उहाँसँग छलफल भएको हो? अम्बटले हो, यो सत्य हो, छलफल भएको थियो। र उसले दुर्व्यवहार भगवान बुद्धप्रति क्रोध देखाउनु भएको, यो ठिक हो, यो ठिक हो भनेर सबै भनिसकेपछि पुष्कर साथीले मलाई क्षमा गरिदिनुहोस्, ऊ अज्ञान छ, मोहमा परेको छ, उसमा मायिकपा छ, क्लेश छ, उसमा न्युन्जे छैन, करुणा छैन, झ्याम्पा मैत्री छैन, त्यसैले मलाई क्षमा गरिदिनुहोस् भनेर पुष्कर साथीले भन्नुभयो। र भगवान बुद्धसँग छलफल गरेर धर्म सुन्नको लागि भोलि मेरो घरमा भोजन र धर्म उपदेशको लागि निमन्त्रणा दिएर पुष्कर साथी जानुभयो। र पुष्कर साथी जानुभयो। त्यसपछि भोलि बिहानै भगवान शाक्यमुनि बुद्ध र उहाँका शिष्यहरू सहित जानुभयो। गएर आसनमा जानुभयो, आश्रममा जानुभयो उहाँको पुष्कर साथीको आश्रममा। र आसनमा बसेर भोजन गरिसकेपछि धर्म देशना गर्नुभयो। धर्म देशना सुन्दै गइसकेपछि पुष्कर साथीले पनि मलरहित विरज निर्मल चित्त हुनुभयो, धर्म चसो प्राप्त गर्नुभयो, उहाँमा ज्ञान उत्पन्न भयो र मोहहरू सबै हटियो र उहाँको मनमा पनि मैत्री चित्तहरू उत्पन्न हुनुभयो। र उहाँ पनि जुन जिन पुत्र हुनुभयो, ग्याल्बा पुत्र हुनुभयो। र त्यसपछि उहाँले भन्न थाल्यो कि आजदेखि म भगवान बुद्धको शिष्य भएँ र भगवान बुद्धलाई सधैँ नमस्कार गर्ने भएँ, मेरो घरमा जहिले पनि पालिदिनुहोस्, धर्म देशनाहरू अरूलाई पनि दिनको लागि पठाइदिनुहोस् भनेर निवेदन गर्नुभयो। र यसबाट थाहा हुन्छ कि कैयौँ व्यक्तिहरूलाई भगवान बुद्धले धर्म उपदेश दिनुभएको थियो। र भगवान बुद्धले उपदेश दिएका कैयौँ उपदेशहरू छन्, जस्तै पटिच्चसमुत्पाद, 18 धातु, 12 आयतन, पञ्चस्कन्ध इत्यादि थुप्रै छन्। त्यस्तै गरी कायगत अनुस्मृति पनि थियो भने वेदानुस्मृति। र यही क्रममा हामीहरूले ध्यान भावना, चार स्मृति प्रस्थानको पनि ध्यान भावना गरिरहेका थियौँ। र ध्यान भावना जहिले पनि गर्दाखेरि ढाड सिद्धा, हात ध्यान मुद्रामा अथवा मन एकाग्रता गरेर बस्नुपर्छ। र आफूले जानेको, लिएको, बुझेको, थाहा पाएको ध्यान पनि आफूले गर्न सकिन्छ भने हामीले स्टेप बाई स्टेप, तह तह, क्रमबद्ध रूपले महाक्रम अभ्यास पनि गर्दै आएका छौँ। यसमा जस्तै चार धातु, पृथ्वी धातु हेर्ने, जल धातु हेर्ने, अग्नि धातु हेर्ने, त्यस्तै गरी वायु धातु हेर्ने। हेर्दाखेरि यो अनित्य छ, यसको स्वभाव छैन, यो स्थिर छैन, स्थिर रहिरहेको छैन भन्ने आफ्नो दृष्टि प्रज्ञा विकास गर्दै जाने। प्रज्ञा धर्मानां प्रविचये, जुन प्रज्ञा भनेकै केलाउनु, चिन्नु, थाहा पाउनु हो। यसरी ध्यान भावना गरिराख्नुपर्छ। मन शान्त भएर धर्मलाई नै केलाउने, आफ्नो शरीरमा भएको चार धातुलाई केलाउने, बाहिर पनि हेर्न सकिन्छ चार धातु। र यसरी चार धातु, पञ्च इन्द्रियहरू सफा हुँदै गयो, श्रद्धा इन्द्रिय उत्पन्न भयो, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय, समाधि मन एकाग्रता भयो भने प्रज्ञा पनि खोलेर आउँछ। अनित्य सफा किसिमले देखिन्छ, अनात्माको पनि झल्को आउँछ। यसरी अभ्यास गरिराख्नुपर्छ। र अन्तिममा हामीले सधैँ ङ्ववा परिणामना पनि गर्नुपर्छ। परिणामना डेडिकेसन एकदमै अत्यन्त महत्त्वपूर्ण छ। अरूलाई पनि राम्रो चिज दिनुपर्छ। अहिले हामी परिणामना गर्छौँ। एतस्सान्न पुण्येन सर्वे सर्वगतापदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनं। जन्म मृत्यु जरा व्याधि स्वरूपावृत भूरितास् मोच्याम सर्वसत्तानं दुर्गमान्ध भवसागरात्।